राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्जका प्रमुख द्वारिका कुमारी अधिकारीले मानवाधिकारको रक्षा एकल प्रयासले मात्र नहुने भएकोले सहकार्य र समन्वय आवश्यक हुने भएको कुरामा जोड दिनुभयो। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो कुरामा जोड दिनुभएको हो।
मानव अधिकारको संरक्षण र सम्वर्धन एक्लो प्रयासबाट हुँदैन, जुन सुरक्षा निकायले मात्रै गरेर पनि हुँदैन, जुन मानव अधिकार कर्मीले गरेर मात्रै पनि हुँदैन, सञ्चारकर्मीले मात्रै उठाइदिएर मात्रै हुँदैन। हामी सबैका उत्तिकै सबैको जिम्मेवारी छ, सबैको सहकार्य, समन्वय र राम्रो काममा सम्मान पनि गर्नुपर्छ, राम्रो कामलाई जस पनि दिनुपर्छ।
कार्यक्रममा बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक अङ्गुर जीसीले बाँके प्रहरी मानवाधिकार रक्षाको लागि प्रतिबद्ध रहेको बताउँदै सीमित साधन स्रोतको उपयोग गरी मानवाधिकारको रक्षाको लागि परिचालित हुँदै अग्रपन्थीमा रहने प्रहरीलाई पनि बलियो बनाउनु पर्ने बताउनुभयो।
अनि यो मानव अधिकारको उल्लङ्घन भयो भनेपछि औँला कतातिर तेर्सिँदो रहेछ भने प्रहरीतिरै तेर्सिने हो कि त्यो सबैभन्दा पहिलोपल्ट आउने निकाय कहाँ हो त? मानव अधिकारको मेरो उल्लङ्घन भयो भनेर आउँदाखेरि उहाँहरूको एक्सपेक्टेसन को हो त भन्दा सबैभन्दा आउने पहिलो निकाय प्रहरी हो नि त। अनि त्यो प्रहरी चाहिँ कस्तो हुनुपर्ने होला? त्यो प्रहरी बलियो बनाउनु पर्ने होला नि त। त्यो प्रहरीलाई चाहिँ इक्विप गर्नुपर्ने होला नि त। किनभने सेक्युरिटी बिना त केही पनि सम्भवै रहन्छ नि त, विकास पनि सम्भव रहन्छ, मानव अधिकारको पनि रक्षा हुँदो रहेछ। भने पछाडि त्यो मानव अधिकारको संरक्षण गरिदिनु पर्ने फ्रन्टलाइनमा बस्ने पहिलो प्रहरी चाहिँ कस्तो हुनुपर्ने होला, कस्तो बनाइदिनु पर्ने होला त राज्यले?
उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका वरिष्ठतम न्यायाधीश वामदेव ज्ञवालीले मानवाधिकार रक्षाको लागि बनेका आयोगले गरेका सिफारिसहरू समयमा सम्बोधन हुन नसक्नु नै अहिलेको मुख्य चुनौती बनेको बताउनुभयो।
हाम्रा इन्स्टिट्युसनहरू कमजोर छन्, त्यसकारण हाम्रा मानवाधिकारका कुराहरू नउठेका होइन, उठ्छन्, तर तिनलाई हामीले समयमा सम्बोधन गर्न नसक्ने अवस्था रहेको छ। त्यसको प्रमुख कारण भनेको अहिले पनि इन्स्टिट्युसनहरू त छन्, खडा छन्, विभिन्न आयोगहरू पनि छन्। यही मानवाधिकार आयोगको जतिको स्वायत्तता भएका अन्य आयोगहरू पनि हामीले दिन सकिरहेका छैनौँ कि भन्ने मलाई लाग्छ।
मानवाधिकारका क्षेत्रमा क्रियाशील इन्सेकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बाँकेमा बितेको एक वर्षमा मानवाधिकार उल्लङ्घनका घटनाहरू 115वटा घटेको र लुम्बिनी प्रदेशमा 1535वटा मानवाधिकार उल्लङ्घनका घटना छन्। यीमध्ये राज्य पक्षबाट 11वटा र गैर राज्य पक्षबाट 1524 रहेका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।